नमस्कार दर्शकदिन, अहिले यो हाम्रो सिंहदेबि चोकमा कालोपत्रे धमाधम भइरहेको छ। भानी चोकबाट उकालो आउँदाखेरि यो वान वे अहिले धरान वान वे भएको छ। भानचोकदेखि उकालो आउँदाखेरि वान वे हो, ठाडो जाने वान वे। र माथि हाम्रो र त्यही पुरानो बजार, त्यही भानचोकदेखि पूर्वपट्टिको रोड अर्थात् पुरानो बजारमा हाम्रो रोड छ, त्यसलाई त्यो पनि वान वे हो। यो एकोहोरो बाटो हो र अहिले यहाँ हाम्रो काम धमाधम चालु भइरहेको छ। अनि अहिले चाहिँ यसको लागि चाहिँ यसरी धमाधम कालो पत्रे ओछ्याउने काम भइ नै रहेको छ। यो चाहिँ निकै पहिले खाल्टो धेरै भएको हुनाले यसलाई चाहिँ फेरि रिपेयरिङ गर्नु परेको हुनाले यसलाई रिपेयरिङ चल्दैछ। र अहिले सुरक्षाको लागि हाम्रो ट्राफिकज्यूहरू पनि हुनुहुन्छ यता। जस म यहाँ माथि गएर इन्जिनियरहरूलाई भलाकुसारी गर्छु। र अहिले यहाँ कालो पत्रे धमाधम भइरहेको छ। सर यहाँको हजुर रेखदेख गर्ने ए उहाँ हुनुहुन्छ। र अहिले कालो पत्रे हाम्रो धमाधम पेल्ने काम, ए उहाँ हो कन्ट्र्याक्टर ए। र यो अहिले तल सब्जी मन्डी पुरानो बजार तल हाम्रो माछा भौडीदेखि लिएर माथिसम्म भएको हामी थाहा पाउँछौँ। यो अहिले चाहिँ यो बनिरहेको छ यसमा। र यो चाहिँ कति इन्चको रहेछ भन्ने चाहिँ म यहाँको ठेकेदार अथवा इन्जिनियरलाई सोध्छु। तर अहिले काम चाहिँ जे होस् धमाधम भइरहेको छ। यस्तो काम धरानमा हुनु भनेको एकदम राम्रो कुरा हो। र यसमा चाहिने भएको हुनाले यो रोड पहिले अघि मैले तपाईँलाई भन्नुभयो है, यो रोड भत्किने धेरै भएको हुनाले हाइवे ठुलो ठुलो ट्रकहरू होइन यसमा हिँड्ने भएको हुनाले यहाँ भत्किने सम्भावना धेरै थियो र भत्केको पनि थियो। जब टु वे भएपछि वान वे भएपछि यो बाटो निकै भत्किने भएको थियो। तर एकपट्टि अहिले कालो पत्रे गरिएको छ र अर्कोपट्टि पनि गरिँदैछ। यसलाई चाहिँ अझै प्लस गरिने जस्तो देखिन्छ, किनभने नपुगेर होला। यहाँ हामी देख्न सक्छौँ यसमा अलिकति थपिँदैछ। अब यहाँदेखि तलसम्म लाने सर्टकट देखिन्छ। र यता यसरी रोडहरू मिलाउँदै यो बाटो बनाउँदै हुँदैछ है।
हजुर,
यो चाहिँ कसको लगानी हो खास चाहिँ?
यो लगानी चाहिँ धरान उपमहानगरपालिका र सडक बोर्ड नेपालको संयुक्त लगानीमा हो।
ए अनि ठिकै छ। अब यो हाम्रो वान वे भयो होइन।
हजुर
अब यहाँ ठुलो ठुलो ट्रकहरू ठुल्ठुलो यो गाडीहरू कुद्ने भएको हुनाले भारी चिज भएको हुनाले यो रोड फुटेको पनि थियो होइन।
हजुर,
अब यसो लगाउनै पर्थ्यो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो कति इन्च चाहिँ लगाइएको छ?
यो 40 mm, 40 mm।
40 mm को। अनि अब हाम्रो अब धरानमा भनेको लिडर हर्क साम्पाङ हुनुहुन्छ, उहाँ आउनुभयो त?
आउनुभयो हिजो पनि आउनु। अब उहाँको यस्तो छ, जतिखेर उहाँले हेर्ने होइन, उहाँका प्रतिनिधिहरू सबै हुनुहुन्छ यहाँनिर होइन।
हजुर हजुर हजुर
उहाँको काम भनेको त म्यानेजरियल भयो नि त, तैपनि काम स्टार्ट गर्दा ल राम्रो गर्नु भनेर निर्देशन दिन आउनु भएको थियो हिजो उहाँ हेर्नुभएको थियो, साइडमा आउनुभएको थियो।
आउनुभएको थियो। अब यो कहाँदेखि कहाँसम्म चाहिँ लानुपर्ने हो?
यो भनेको यस्तो छ, अब टुक्रा टुक्री हुन्छ, धेरै छ होइन।
हजुर हजुर
यो चाहिँ हाम्रो यही 180 प्लस 25 टेनेजको यो अब फेरि त्यस पछाडि पृथ्वी चोकमा छ।
हजुर हजुर
यो धरानको लगभग 11-12वटा वार्डमा छ क्यारे, टोटल 12वटा वार्डमा।
12वटा वार्डमा। ए ल सर धन्यवाद तपाईँलाई है, राम्रो काम गर्नु है, ताकि पछि हर्क साम्पाङ ज्यू आएर मेयर साहब आएर घोत्दाखेरि होइन त्यसको चाहिँ अब मोटै पुगोस् है।
हुन्छ हुन्छ, हजुर हजुर, ए मजाले पुग्छ, मजाले।
ल त हजुर धन्यवाद ल है। ल ल ल
हजुर।
तपाईँले देखिहाल्नुभयो यहाँको कन्ट्र्याक्टरसँग मैले कुरा गरेको थिएँ। जोसुकै मान्छेले काम गरे तापनि कन्ट्याक्टमा लिएर काम गर्दा पनि धरानको बाटोको लागि तपाईँहरूले एकपल्ट हेर्नुपर्ने हुन्छ, पछिको लागि पनि होस्, ताकि तपाईँहरूको कुनै काममा बोलाउँदाखेरि तपाईँको कन्ट्याक्टमा बोलाउँदाखेरि ताकि यो मान्छे अथवा यो कम्पनी यो व्यक्ति कम्पनी गरेको मान्छे चाहिँ अथवा यो कम्पनीमा चाहिँ राम्रो काम हुन्छ है भनेर चाहिँ त सुन्नु पाऊँ तपाईँहरूलाई। ल र यो गाउँको यो ठाउँको मान्छेहरूलाई तपाईँहरूको धुवाँ धुलो आइराख्दाखेरि धेरै बिजोग भएको थियो।
र अहिले चाहिँ एकदम राम्रो भएको छ हाइवे, राम्रो दुलो छैन। र यो ठाउँको बासिन्दाहरूलाई पनि बधाई छ, किनकि तपाईँहरूको रोड राम्रो बन्यो र यो तपाईँहरूको रोडमा तपाईँहरूले नै आफै हेर्नुपर्ने हो। र यदि केही कथमले कुनै पनि गाडीहरूको केही खुस्किएको छ भने अथवा किला खुस्किएको छ भने त्यसलाई टिपेर फ्याँकिदिनु होला, ताकि त्यही किलाले गर्दा अथवा त्यही नट बल्टुले गर्दा दुलो पर्नु सक्छ। त्यही भएर तपाईँहरूको कर्तव्य पनि हो तपाईँहरूको घर छेउमा भएको बाटोलाई तपाईँहरूले स्याहार दिनुपर्ने, स्याहार हेर्नुपर्छ भन्दै आजको लागि यति नै। यो भिडियो कस्तो लाग्यो सबैतिर पुऱ्याइदिनु होला सेयर गरेर, र सबैभन्दा ठुलो कुरो सधैँ भने जस्तो सब्सक्राइब पनि गर्नु होला भन्दै नमस्कार, जय नेपाल।